हेलो एन्ड नमस्ते सबैजनालाई। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु है। पोखराको रोडमा आज चाहिँ रैला राइड हान्न जानु पऱ्यो भनेर निस्किरहेको छु। हेरौँ, बाटो फेरि खराब छ क्या। ओइ डेन्जर अप्ठ्यारो छ यार बाटो, कस्तो सब खाल्टाखुल्टी खाल्टाखुल्टी छ क्या। हेर्नु न, यस्तो तनाव छ यार। रोडै गतिलो छैन, सब बाइक उफ्रेर दिमाग खराब हुन्छ है। तेरिका ओभरटेक हानिदिउँ होइन, सकेको कुदाइदिने हो होइन। बाइक पनि के भयो भयो यार, पिकअपै दिन्न, झ्याप झ्याप क्लच प्लेट जानै लाग्यो जस्तो लाग्छ। फेर्नु पर्ने है। ए के गर्ने, गाह्रो छ यार फेर्न पनि होइन। गाई गोरु फेरि कता हो कि बिच बिचै है तेरिका, एक्सिडेन्ट धेरै पर्छ यार गाई गोरु कारणले पनि। कुदाइदे है तेरिका, गाडीहरू पनि फेरि खतरा पेलेर आइदिन्छ क्या, ल्याङफ्याङ हानिदिन्छ है। रोड फेरि सानो छ कि, त्यो पनि छेउछेउपट्टि सब खाल्टोखुल्टी भएको भएर गाडी बिच बिच हिँड्छ धेरै। आफ्नो साइड त अब सबैले च्याप्ने नै भयो होइन, बिच बिच छिराउन नि गाह्रो छ यार। बाइक पनि लास्टै उफ्रिन्छ क्या यार। ए आमा, छेउतिर फेरि अलिकति खाल्टो धेरै छ, पऱ्यो खाल्टो खुल्टो हान्यो नि उड्छ फेरि सिधै। गाह्रो छ गाह्रो। ए कुदाइदे। जे होस् राइड चाहिँ रमाइलो भइरहेछ है, खतरनाक मजा आइरहेछ। मैले चाहिँ त्यस्तो धेरै चाहिँ यसरी कुदाउन्न होइन, त्यस्तो मैले कुदाइराख्ने पनि छैन कि, अलि डर डर चाहिँ लाग्छ होइन। अनि आज चाहिँ कुदाइदिउँ भनेर कुदाइदिएको, नत्र भने त पहिला पहिला मैले यस्तो रफ गरेर चाहिँ चलाउनु है, चलाउनु चाहिँ, तर खासै चलाउनु राम्रो पनि होइन है। आफ्नो त्यो अनुसारको एक्सपिरियन्स पनि हुनुपर्छ कि। मैले कन्ट्रोल यत्तिको गर्न सक्छु भने त्यत्तिको कुदाउने हो। अब कोही त हुन्छ नि त देखाउनलाई कुदाउने, त्यस्तो देखाउनलाई चाहिँ नकुदाउनु होला है कसैले पनि। भिडभाड फेरि यहाँनिर अलि रहेछ कि, रोड बनाउँदैछ त्यस्तो है, त्यसले कुदायो अरे म पनि कुदाइदिन्छु भन्ने त्यो हिसाबले चाहिँ नकुदाउनु होला कसैले पनि है। आफ्नो एक्सपिरियन्स अनुसार चाहिँ कुदाउनु सक्नुहुन्छ भने चाहिँ कुदाउँदा केही भएन। र रोडको कन्डिसन पनि हेर्नुपर्छ है फेरि गाइज। रोड चाहिँ डेन्जर खराब चाहिँ खराबै छ। अब राम्रो रोडमा चलाइरहेको मान्छेलाई पनि गाह्रो हुन्छ कि अप्ठ्यारो बाटोमा चलाउन। हामी त अब यस्तै यस्तै बाटोमा चलाएको चलाइ चलाएको चलाइ जति खाल्टोमा हालिदिनु भने पनि त्यस्तै हो। है खतरा पेलिदियो यार, यस्तो हुन्छ क्या अब। आफ्नो साइडमा हिँडिरहेको त्यत्रो काटेर पेलिदियो यार। छिराइदिए। ल म चाहिँ ठ्याक्क अमरसिंह आउन लागेँ है, अमरसिंह चोक। बाटो हेर्नु न बाटो यार, पृथ्वी हाइवेको बाटोको गति के यो बिजोग छ बिजोग यार। है ल हेर्नु, बिचमा त यत्रो सानो ठाउँ पनि रहँदैन क्या, बिचबाट छिरायो भने च्याप्दियो भने त यत्तिकै च्याप्यो भने च्याप्दिइहाल्छ। हेरी यस्तो अर्को साइडबाट बिच बिच आउने चाहिँ बानी नराम्रो कि, ठोकिदियो भने त ठोकिदिइहाल्यो नि यार। हेर्नु न चोकमा बाटो कस्तो, ए प्रभु, पोखराको चोकमा बाटो यस्तो छ नेपालको हालत गाइज। मान्नेको सहरमा गाह्रो छ गाह्रो। आज पोखरा भ्याली घुमिदिने हो। ए ढुक्क पारामा एक्लै होइन, कोही छैन कोही छैन, एक्लै कुदिने त हो नि। म चाहिँ धेरै जस्तो एक्लै हुन्छु कि, हुन्छु भन्दा नि अब त्यस्तो विधि साथीहरू त छन् होइन, अब तर अब छन् नि त आफ्नो आफ्नै पाराको। अब कोही ढिलो राम्रोसँग कुद्ने केटाहरू छन् होइन। अब अलि औडा पारामा कुदाउने भनेको मै हो कि फेरि। अब फेरि अब आफैले लिएर जाम भने होइन, अब लिएर गएँ लास्टमा भोलि केही भइदियो भने फेरि आफूलाई नराम्रो लाग्छ नि त, त्यही भएर बरु नत्र भने त दुईजना कुदाउनु पाए कम त मजा आउँथ्यो। अब बाहिर त्यस्तरी नै यस्तरी नै कुदाउने केटाहरू भेटाउनु पाए हुन्थ्यो भने अब भेटाइँदै भेटाइँदैन, के हेर्नु, एक्लै कुदाउने बालै भएन होइन। ल ठिक छ, पुल आयो, पुल गाइज, चाइनिज पुल, एक सर्ट यहाँ पनि कुदाइदिउँ न त। आज चाहिँ अलिक खाली रहेछ है यो रोड, जे होस् हल्का रमाइलो। डेन्जर हल्लिन्छ यार मान्छे हिँड्दा पुल, हामी हिँड्नुपर्छ हल्लिन्छ। ओइ ओइ ओइ, के को भिडभाड हो यहाँ, लास्टै भिडभाड हुने ठाउँ के फेरि। पृथ्वी चोक आयो गाइज। यहाँ चाहिँ कतातिर जाने भन्ने कुरो हो कि अब कतातिर जाने त यार। यतातिर कप्सहरू धेरै हुन्छ है, यता बिरौटातिर जानु पर्यो। यता बिरौटातिरबाट एक सर्ट घुमेर आउनु पऱ्यो है त। कस्तो हुन्छ एयरपोर्ट साइडतिर। यताको पनि बाटो त फेरि त्यति राम्रो चाहिँ छैन होला कि रे, अब त्यही पनि हेरौँ। कप्सहरूले भेटायो भने भाटा हान्छ कि फेरि बजारमा यस्तो कुदाउँछ भनेर, त्यही भएर नभएतिर जानु पऱ्यो होइन। ओइ ओइ ओइ, किन झुक्क्याएको सोल्टी? यता चाहिँ भिडाड, ओइ मामाको गाडी आइरहेछ, मामाको बाजे बाटो कट्न खोज्दै। हेर नि त कस्तो छेउतिर नि गाडी छ, बिचतिर नि गाडी छ, बिचरा कता कता चलाउने ड्राइभरले नि। कतिको कुद्छ अब हेरौँ। क्लच प्लेट जानु लागेको छ क्या, त्यो भात पिकअपै लेखेन कि, नत्र भने त यार अहिले लगभग 90 पुग्दा 100 कटिसकेको थियो कि बाइक, खतरा थियो पिकअप कि उडाउँदा उडाउँदा क्लच प्लेटै गइसक्यो। त्यही भएर खासै उडाएकै छैन, खासै उठ्नै खोज्दैन बाइक त, हल्का मात्रै उठ्छ कि, धेरै उठ्नै सक्दैन बाइक त, सिक्सित हुन लाग्छ, गाह्रो छ गाइज। यहाँ फेरि पानी पानी छ कि, के को पानी हो यो, कुदाइदिउँ होइन। फेरि पहिल्यैदेखि यस्तो धेरै यो भनौँ न लेनहरू नमिची चलाउने बानी है, झ्याप्प लेन मिच्न नि अलि कस्तो कस्तो लाग्छ कि मलाई फेरि। रोड खाली नै हो भने अर्काको रोडतिर त्यस्तो हिँड्न मनै लाग्दैन, नहिँडेर सुखै पनि छैन फेरि, रोडै त्यस्तै छ है, कुदाउनै पऱ्यो। यहाँ चाहिँ एयरपोर्ट छ है गाइज, यता जाँदा लेफ्ट साइडपट्टि चाहिँ पोखराको एयरपोर्ट छ। स्पिडमा भएर देखाउनु चाहिँ सकिन्न, अनि यस्तो रङ साइड रङ साइड हाल्न चाहिँ खासै मनले मान्दैन क्या अलि मेरो, तै पनि हालिदिने हो। त्यति हो। ओइ खाल्टो खाल्टी धेरै के रोड यार, हेर्दा पिच छ तर लास्टै उफ्रिन्छ कि बाइक, के हो के हो, सर्र परेको रोडै छैन, के को जाम हो फेरि यो। ओइ आइज आइज आइज, बाटो छोडो सोल्टी। तर बाइक भने जस्तो कुदिए भए अझै खतरा मजा हुन्थ्यो होला कि, भनेको जस्तो त्यस्तो विधि अझै कुदेको छैन कि। त कति उफ्रेको बाइक के आमा। ल यहाँबाट चाहिँ अब राइट साइड लिएर लेक साइडतिर चल्दिनु पऱ्यो है।
यो बाटो चाहिँ अलि राम्रो छ होला जे होस्। कुदाइदिउँ न त कस्तो हुन्छ यो बाटोमा होइन। यहाँ फेरि धेरै यार जहाँ पनि चोक चोक गल्ली गल्ली जताबाट नि गाडी छिरेको छिरेकै गर्छ कि फेरि समस्या त्यहाँ चाहिँ। यहाँ झन् यस्तो खतरनाक लेन बनाएको छ होइन, मिच्न चाहिँ अलि माया लाग्ने के, आफ्नो लेन यस्तो बवाल छ होइन, अर्काको लेनमा गई गई चलाउन खासै मजा लाग्दैन। ए कुद्यो कुद्यो, हेर्नु न यहाँ दुईवटा गाडी छिरेपछि त छैन कि, बाटै छैन कि। यहाँ चाहिँ लेक साइड छ है गाइज, दाहिनेतिर लेक साइड होइन, फेवाताल के देब्रे साइडमा, दाहिने होइन। पुलिस सर बिचमा बस्नु भएको छ फेरि बाइक लिएर, किन अगाडि काम हुँदै रहेछ है। ए कुदा यतातिर चाहिँ देब्रे साइडमा यहीँ तलदेखि नै माथिसम्म फेवाताल छ है गाइज। यत्तेरिका ओइ सोल्टीहरू खतरा रोकिदिइरहेको होइन, मै रोक्नेवालामा थिएँ तर उनीहरूले रोकिहाले, गरिदिएँ म पनि। अब त्यस्तो चाहिँ गर्नुहुन्न मैले, बिचराहरू झुक्किए। सिसिटिभी फुटेजमा देख्यो भने त मलाई त भाटा हान्छ त फेरि, गाह्रो छ मलाई पनि। म त्यही डराइरहेको छु कि यो चोकदेखि त्यहाँसम्म पुग्दा पुलिसले ल यस्तो एउटा पारामा चलाउँदै भनेर भनिदियो भने त समातिहाल्छ नि होइन। तर सकेसम्म चाहिँ पुलिससँग बच्ने प्रयास चाहिँ मेरो जारी छ है, समात्यो भने त मार्छ। कुदाइदिउँ न त होइन, हामी पनि हातै दुखिसक्यो, नारी नारी दुखिसक्यो कि बटार्दा बटार्दा होला। ठुलो सिसीको बाइक भए पो हल्काबाट नि त वाह तत् कुद्छ होइन। यो पनि कुद्न त कुद्छ तर धेरै यही बाइक चलाएपछि पिकअप कम भएको भएको जस्तो लाग्छ। पहिला पहिला दह्रो कुद्थेँ होइन, अनि अब त्यही त नि मेन्टेन टाइममा नभएपछि त्यस्तो विधि चाहिँ कुद्दैन। अहिले चाहिँ झन् कुदेको छैन धेरै, त्यही भएर बटार्दा बटार्दा हातै दुखिसक्यो यार। कार ड्राइभरहरू फेरि खतरा हुन्छन् कि, च्यापिदिन्छन् कि भन्नु भएन। ल यहाँबाट चाहिँ अब राइट लाग्दिउँ होइन, ट्याक्क लगाएर एक राउन्ड चाहिँ हान्ने है। अब अलि तल पुगेपछि एक राउन्ड हुन्छ मेरो। जाम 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 सोल्टी जाम, कुदम कुदम। उता छेउ गयो भने पुलिसले देख्छ भने यताको छेउबाट हिँडिदिने कि म फेरि औडा हो मान्छे, बस्न त परिहाल्यो। सकेसम्म त देखिने होइन कि, ए बोलाइहाल्यो नि रोकिहाल्यो भने फेरि जाम हुन्छ होइन, देखाइ नपरेपछि बिन्दास। चोकै चोक छ यार। ओइ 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 ल जानुहोस् जानुहोस् जानुहोस्, सरी है सिस्टर। एकचोटि बटारेपछि एउटा चोक आइहाल्छ। पुलिस साहबहरू फेरि सब चोक चोकमा बस्नुहुन्छ। खाल्टो हेर न खाल्टो, ओहो my God, यस्तो बिजोग छ यार रोडको। ल म एक राउन्ड त भयो है ट्याक्कै, पृथ्वी चोकबाट गएको ट्याक्कै पृथ्वी चोकै फर्किसकेँ म। यहाँनिर चाहिँ अलि भिडभाड ज्यादा छ, कुदाइदिउँ है लाल फरर। ओइ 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 यहाँनिर चाहिँ यस्तो यता र उता आउने समस्या चाहिँ डेन्जर हुन्छ कि यहाँनिर त, विचार गर्नुपर्छ यार। काममै निस्क्यो भने त झ्याम्मै ठोकिन्छ। ए छिराइदिउँ न त, कस्तो हुँदो रहेछ। सानो छ ठाउँ यार। अहिले चाहिँ भिडभाड छ यार, अहिले त थिएन।
अहिले चाहिँ अलि भिड छ, त्यही पनि हालिदिने बालै गरेर। तर यहाँभन्दा पहिला चाहिँ मैले यस्तो चाहिँ कहिले चलाएको थिइनँ है, त्यही भएर डर डर पनि लाग्ने के। किप डिस्टेन्स अरे, ए डिस्टेन्स त मेन्टेनै छैन त यहाँ त। सहरको गाडीबाट मेन्टेन गरिदिनु त डिस्टेन्स छैन मिलाएर। तेरिका
अरे क्या करता है रे भाइ?
उडा हानिदिनु खोज्ने क्या अब त, कुदाइदे।
ए यार के हेरेर हिँडिरहेको, अलि छिटो नहिँडेर भने होइन के?
कप सरले हेर्नुभएको थियो, भागिदिइहाल्ने छ्याप लाएर है। सकेसम्म त नजिक पर्ने नै होइन कि। यहाँ पनि हुनुहुन्छ सर, चोकै पछि सरहरू। हुन त हाम्रै सुरक्षाको लागि बस्नुभयो होइन, के गर्ने अब, भाग्नै पऱ्यो फेरि, फाइन तिर्न फेरि कसैलाई पनि मनाउनु, सकेको त भाग्नै पर्छ। किन कुदाइस् भनेर फेरि झ्याप चिट काटिदिनु भने त काटिदिइहाल्नु होइन। रैला यस रमाइलो चाहिँ रमाइलो भइरहेछ है गाइज, राइड चाहिँ खतरा भइरहेछ। साउन्ड चाहिँ कस्तो आइरहेछ थाहै छैन है, हावा पनि खतरा आइरहेछ नि त, कुदाइदिइरहेको छु। अनि साउन्ड कस्तो आइरहेछ खासै थाहै भएन यार। कोही कोही ड्राइभर त फेरि सन्का हुन्छन् कि, पेलिदियो भने त पेलिदिइहाल्यो नि होइन। त्यही भएर बचेर चाहिँ बचेर हिँड्नुपर्छ है, आफ्नो बाइक कतिको ठाउँमा छिर्छ होइन, अब ओभरटेक गर्दा कतिको पिकअप भेट्छ आफ्नो बाइकले, त्यो हेरेर चाहिँ छिराउनु पर्छ बिच बिचमा चाहिँ, नत्र त फेरि किमा बनाइन्छन् गाइज। फेरि राम्रो रोड भए त कुदाउन मतलब भएन। रोड हेर्नु न यार कस्तो उफ्रियो बाइक, पुरै बबल हानिरहेको छ कि। हेर्दा पिच हो होइन, तर खाल्टा खुल्टा खाल्टा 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 त्यस्तो हो कि रोडै। पिच भनेर खतरा पिचै छैन रोड, खराब रोड छ, खराब रोड। भिडभाड राम्रै छ, तर खाल्टाखुल्टी नहुने भने त रोड ठुलै हुन्थ्यो होला कि। हेरेर हिँड्नुपर्छ नि यार, ठोकिदियो भए मेरो गल्ती हुन्थ्यो नि त। धन्न बच्यो नत्र भाँचिन्थ्यो खुट्टा सुट्टा। रोड चाहिँ बनाउँदैछन् है गाइजहरूले, यस्तो बनाएर के काम हो यार, त्यो 2 दिनमा फेरि उस्तै खाल्टो हुन्छ। ए चोर सरकारहरू यार, अलिअलि कालो पोतो लडेर त हाल न, 2-4 दिन महिना दिन त अडिने गरी हाल्नुपर्छ यार। त्यही पनि छैन क्या, मरेकै जुनी भयो यार। ए होइ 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 होइ, नेपालका ड्राइभरहरू फेरि कडा हुन्छन् कि फेरि, झ्याम झुम छिराइदिइहाल्छन् फेरि जत्रो बस भयो भने बाल नभए जस्तो अरे कि। यत्रो बटार्दा पनि बल्ल बल्ल 90-95 पुग्छ यार। पहिला पहिला त यति बेला त लगभग 100 110 ओभर कटिसक्थ्यो कि बाइक। बाइक पनि कमजोर भएको छ बिचरा मेरो बाइक। यसलाई पनि अब एक दिन फुल्ली सर्भिस हानेर उन्नी बनाउनु छ फेरि। यो ट्याक्सी आमामामा कत्रो टेलर हो यो।
के गरेर हो रे चलाएको यार? ओइ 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 ओइ,
के हो यार, मलाई देखाउनलाई के हो त्यस्तो जे पाइदियो कुदाइदिने।
सोल्टी।
ल्याङ फ्याङ पारामा त्यस्तो चाहिँ गर्नुहुन्न, त्यो अर्कालाई ठोक्ने अर्का खाल्डा पर्ने काम त गर्नुहुन्न नि यार। सिधै ल्याएर छिराइदिइरहेको छ कि। अब मैले उसलाई बचाउनु भने म खाल्डामा जान्न, त्यसलाई ठोकिदिउँ भने त्यसलाई गाडीले ठोकिदियो भने दुईजना जान्न। विचार चाहिँ गरौँ है गाइज। ल आउन त सोल्टी, अब कहाँ पुग्यो त? बाटो भएको ठाउँमा कुदाउ न, बाटो नभएको ठाउँमा किन छिराउँछौ कि? यता बाइकको ब्रेक, आमामामा, brake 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 brake. ल गाइज, अब लगभग लगभग भिडभाड एरिया पनि सकियो होइन। अब यति नै होला सायद, अब आजको लास्ट लास्ट अब यतै सकिदिन्छ है। स्टार्ट पनि यतैबाट गरेको मैले, यता चाहिँ अलिक भिडभाड एरिया छ भनेर है। लगभग मेरो अब इन्डिङ पनि यतै हुन्छ होला, हेरौँ कहाँसम्म हुन्छ। यहाँ चाहिँ भिडभाड छ है, ए छिराइदिउँ। ओइ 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 ओइ, पास लाइट पास लाइट। ल मैले स्टार्ट गरेको पनि यतैतिरबाट हो है, ठ्याक्कै यो उकालोबाट। ल एक राउन्ड हानेर आइयो होइन। ल ठिकै छ, ल अब जस्तो भयो भने रमाइलो भयो है। राइडको मजा लिइदिनु होला है। मन पऱ्यो भने like comment share and subscribe गर्न नबिर्सिनु होला। अब चाहिँ म यतैपट्टि रोकिदिन्छु। ल आजको राइड चाहिँ यहीँसम्म भयो है। ल गाइज राम्रोसँग बस्नु होला सबैजना है, स्वस्थ मस्त व्यस्त रहनु होला। ल आजको राइड चाहिँ मेरो यहीँ सक्यो है। ल bye bye guys, take care, bye. ल।